हाङ्गुके कोरियाको इन्सा भनेको के हो? अभिवादन। येजल भनेको शिष्टाचार है। येजल भनेको मर्यादा अथवा शिष्टाचार। कोरियामा चाहिँ अभिवादन कसरी गरिन्छ? आफूभन्दा ठुलोलाई गर्ने छुट्टै हुन्छ, आफू लेभलकोलाई गर्ने, आफूभन्दा सानोलाई गर्ने छुट्टै हुन्छ। कसरी गरिन्छ त भन्ने कुरा यो च्याप्टरमा छ, हेरौँ है त। ल एकदम ध्यान दिएर हेर्नु है। हाङ्गुकेस कोरियामा साङ्दे दोस्रो पक्ष हो कि, यहाँ अर्को हेरौँ है, साङदेबाङ भन्ने दोस्रो पक्ष है। साङदेबाङ भनेको दोस्रो पक्षलाई साङदेबाङ, म बाहेक अर्को हुन्छ नि, अर्को व्यक्तिलाई के भन्छ? साङदेबाङ। यसैको साङदेबाङको यही साङदे हो है, दोस्रो व्यक्ति। तारा अनुसार इन्सा आधा भनेको के हो? अभिवादन गर्नु हो नि। इन्सा हानुन अभिवादन गर्ने फाङ्सिक तरिका है, फाङ्सिकी तरिका थारुनिदा फरक हुन्छ है। हेर्नु त, थारुदा भनेको के हो? फरक हुनु हो नि। मनिदा र सुम्निदा लगाउँदा थारुनिदा फरक हुन्छ। के भन्यो? कोरियामा चाहिँ दोस्रो पक्ष अनुसार अभिवादन गर्ने तरिका फरक हुन्छ है। छासिन फोदा, छासिन भनेको आफू, फोदा भनेको भन्दा, आफू भन्दा है। नाई उमेर हो नि, नाई भनेको उमेर। नाइगा मानी भनेको धेरै हो, मान गना भनेको, गना भनेको के हो? गना भनेको अथवा हो नि त, हैन र? मान गना धेरै अथवा छिउई पद, छिउई भनेको पद है, त्यही टिप्नु होला। छिउईगा नोप्ता भनेको उच्च हुनु, छिउईगा पद नोप्फुन भनेको के हो? उच्च है। न र उनले के बनाउँछ? क्रिया विशेषणलाई विशेषण बनाउने काम गर्छ है। त्यसैले नोप्ता भनेको उच्च हुनु, नोप्फुन भनेको उच्च मात्रै भयो कि, उच्च हुनुलाई न र उनले के बनायो? उच्च मात्रै बनायो है। उच्च। सारामेगे नुन मान्छेलाई, सारामेगे आन्नेङ आस्यो नमस्ते है। यसरी आन्नेङ आस्यो तनुन, त्यसै गरी आन्याङ आसिमनिका है, आन्याङ आसिमनिका रागो भनेको भनेर, माल हाम्यो कुरा गरिन्छ भने, रागो भनेको के हो? भनेर है। माल, माल भनेको कुराकानी हो। हाम्यो म्य उम्य भन्ने ग्रामर हो कि एउटा यो म्य उम्य है। मेन उमेन भन्ने होइन, मेन्स उमेन्स भन्ने पनि होइन, यो अलग हो कि। यो र मे उमेले चाहिँ यो गर्दै यो गर्दै अर्को काम भन्ने पनि अर्थ लगाउँछ, यो र यो भन्ने अर्थ पनि लगाउँछ है। मे उमेले यसले र पनि अर्थ लगाउँछ, गरिन्छ भने भन्ने अर्थ पनि हुन्छ। अर्को चाहिँ हुन्छ भने यसरी अर्थ पनि लगाउँछ है। यसले मे उमेले यो काम गरिन्छ र यस्तो काम पनि गरिन्छ भन्दा पनि प्रयोग गरिन्छ, अथवा चाहिँ यस्तो हुन्छ भने भन्ने अर्थ पनि हुन्छ। त्यसरी अब यहाँ हेर्नु त कहाँ पुगेको थियो हामी? मार हाम्यो कुरा गरिन्छ भने भन्ने अर्थ लगाउनु पर्यो कि हुन्छ भने, मार हाम्यो कुरा गरिन्छ भने। खोगेरुल, खोगे भनेको के हो? शिर, आफ्नो शिर हुन्छ नि, शिर खोगेरुल। सुकिदा निउर्याउने के, शिरलाई के गर्ने? अलिकति झुकाइन्छ नि, यसरी शिरलाई झुकाउने अथवा हरि भनेको कम्मर, कम्मरलाई खुप्पिदा भनेको त्यो पनि कम्मरलाई पनि निउर्याउने, यसलाई झुकाउने अथवा चाहिँ कम्मर निउर्याउने है। खुप्य इन्सा हाम्निदा अभिवादन गरिन्छ भनेको चाहिँ हेर्नु त, भन्दाखेरि चाहिँ आन्याङ आसियो अथवा आन्याङ आसिमनिका भन्ने मुखले भन्ने, अनि मार हामी कुरा गर्दै अथवा चाहिँ खोगे भनेको चाहिँ आफ्नो शिरलाई झुकाएर मन्टोलाई कम्मरलाई पनि के गर्ने? निउराउने कि। यसरी कसरी गर्नु पर्यो? आन्याङ आसियो भन्नु पर्यो कि।
है। अब कति गर्ने भन्ने हुन्छ कि यसमा पनि कति झुक्ने भन्ने हुन्छ। एकदम अब साहुहरू छन् हैन, ठुल्ठुलो मान्छे छन् भने तिनीहरूलाई अलि बढी झुकाउनु पर्छ है। अब नर्मल मान्छे छ भने यसो गर्दा भइहाल्यो है, आफूभन्दा सानो छ भने अन्य गर्दै हिँड्दा पनि भइहाल्यो है। त्यो हिसाबले उनीहरूको उमेर अनुसार चाहिँ अभिवादन गरिन्छ। खुप्य निहुराएर। सुकिदा भनेको चाहिँ झुकाउनु अथवा चाहिँ के भन्ने, खुप्ता भनेको एउटा झुक्नु, खुपिदा भनेको झुक्नु, खुप्ता भनेको झुक्ने के निहुरिने, झुक्नु अथवा चाहिँ खोगे मन्टोलाई चाहिँ सुकिदा भनेको यो निहुर्याउनु नै हो, निहुर्याउने अथवा झुकेर अभिवादन गरिन्छ है त। खोगेरुल सुकिगना, खोगे भनेको जुन शिरलाई निहुर्याउने अथवा हरिरुल कम्बरलाई खुबिनुन भनेको के गर्ने, झुकाउने है।
शिरलाई झुकाएर कम्मरलाई निहुराउने होला नि।
हस्, एउटै हो, शिरलाई झुका, दुइटैलाई झुकाउनु पर्यो कि। अब यसो जुन गरिन्छ नि त, शिरलाई पनि निहुर्याउनु पर्यो होइन, कम्बरलाई पनि के गर्नु पर्यो, निहुर्याउनु पर्यो, झुकाउनु पर्यो है। हरिरुल कम्बरलाई खुबिनुन गसी है, यसरी निहुर्याउने कुरा। साङदे बाङ भनेको छ नि, हो यो मेन बुझ्नु पर्यो। दोस्रो पक्ष, पक्ष थेयान भनेको बारेमा, दोस्रो पक्षको बारेमा। सनगेङुल, सनगेङ भनेको एउटा सम्मान गर्ने कुरा हुन्छ नि है। नाथा नेनुन जनाउने, नाथा नेदा भनेको जनाउने अथवा देखा पर्ने। अर्को छेसुज एउटा इसारा है, देखाउने चाहिँ इसारा हो अरे। हानफेङ भनेको अर्कोतर्फ। छासिन फोदा आफूभन्दा नाइगा भनेको उमेर है। अरिगना, अरि यहाँ लेखाउँदा एउटा अरिन अथवा चाहिँ अरुण। अरिन भनेको सानो, सानो मान्छेलाई भनिन्छ हैन। अरुण भनेको ठुलो।
अरू त हुन्छ। अरू त।
अरिन र अरुण है। अरिन भनेको केटाकेटी, सानो मान्छे अथवा केटाकेटी पनि लेखौँ, सानो मान्छे अथवा केटाकेटी है। अरुण भनेको ठुलो मान्छे अथवा बुढापाका लेख्नु यसलाई। अरिन भनेको केटाकेटी अथवा सानो मान्छे, अरुण भनेको ठुलो बडा अथवा बुढापाका है। अब यहाँ हेरौँ, हानफेन अर्कोतर्फ, छासिन फोदा आफूभन्दा, नाइगा भनेको उमेर, अरिगना भनेको के रहेछ, थोरै अथवा सानो, आफूभन्दा उमेर के सानो, अरिगना। छिनान सारामेगे, छिनान भनेको थाहा छ, नजिक अथवा घनिष्ठ। सारामेगेनुन मान्छेलाई आन्यङ इरागो, आन्यङ भनेर माराम्य कुरा गरिन्छ भने हान सोनुल, हान भनेको एक, सोन भनेको हात। खाबेप्के भनेको हल्का गरी, खाबेप्ता भनेको हल्का हुनु, खाबेप्के भनेको हल्का गरी। थुलगना उठाउने अथवा हन्दुरस हल्लाएर फानगाउम भनेको भेटे, मान्नास फानगा सुन्दा भनिन्छ नि, के भनेको त्यो भेटेर खुसी लाग्यो भन्ने हुन्छ नि त। त्यसरी फानगाउम भनेको त्यो खुसी लाग्यो भन्ने कुरा चाहिँ नाथा नेम्निदा जनाउँछ अरे। नाथा नेदा भनेको देखा पर्छ अथवा चाहिँ जनाउँछ। नाथा नेदा देखा पर्छ भन्दा नि हुन्छ, जनाउँछ भन्दा नि हुन्छ है। हुन्डुल्दा भनेको हल्लाउनु हो कि, हन्दुर हल्लाएर।
हल्लाएर है, हल्का ल आनसनुल खापेको हल्का चाहिँ थुल्दा भनेको के हो? उठाउनु हो नि, थुलगना उठाउने अथवा हल्लाएर हल्का उठाउने अनि हात हल्लाउने यसो गरेको भनेको के। फानगाउम भनेको भेटेर खुसी लाग्यो भन्ने कुरा चाहिँ त्यो जुन खुसी लागेको कुरा व्यक्त गर्दा जनाउँछ अरे, त्यो व्यक्त गर्ने कुरा चाहिँ जनाउँछ है। ल मिनिङहरू लेख्नु त, अनि लेख्दै जानु है, मिनिङहरू लेख्दै जानु अनि चाहिँ सर र फेरि भन्छु मैले, बाँकी छ लेखेन भयो। ल हेरौँ फेरि हेर्दै जानु त। हाङ्गुकेसनुन कोरियामा साङ्दे तारा भनेको दोस्रो पक्ष अनुसार, आफू पहिलो पक्ष, म बाहेक अर्को दोस्रो हो नि त, म बाहेक तपाईँ भनेको दोस्रो हो कि है। साङ्दे तारा दोस्रो पक्ष अनुसार, दोस्रो अनुसार इन्सा हानुन अभिवादन गर्ने फाङ्सिक तरिका थारुम्निदा के हुन्छ त? फरक हुन्छ है। दोस्रो पक्ष कत्रो छ, ठुलो छ कि सानो छ कि त्यो अनुसार फरक हुने भयो। छासिन फोदा आफूभन्दा नाइगा मानखना, अब यहाँ हेरौँ आफूभन्दा ठुलो मान्छेलाई के गर्ने रहेछ त, यो माथि दिएको छ, सानो मान्छेलाई के गर्ने भन्ने कुरा तल दिएको। छासिन फोदा आफूभन्दा, नाइगा भनेको के हो? उमेर, मान्था भनेको के हो? धेरै हुनु, मानगना भनेको धेरै हुने अथवा है धेरै भएको अथवा, छिउगा भनेको पद है, नोप्ता भनेको के हो? उच्च हुनु, नोप्फुन भनेको उच्च, पद उच्च भएको सारामेगेनुन मान्छेलाई आन्यङ आसियो, आन्यङ आसियो तनुन त्यसै गरी आन्यङ आसिमनिका, आन्यङ आसिमनिका रागो भनेर मार हाम्यो कुरा गरिन्छ भने अथवा कुरा गर्दै अथवा कुरा गरिन्छ र है, यस्तो अर्थ कुरा गरे हुन्छ भने अथवा चाहिँ तैदै भने अर्थ लाग्छ है, मेन्स उमेन्स जस्तो कि कुरा गर्दै, अब जसरी अर्थ लगाउने त्यसरी अर्थ लगाउँदा भइहाल्छ, यसलाई मिलिहाल्छ। मार हाम्यो कुरा गरिन्छ भने खोगे भनेको के हो? शिर है। सुकीगना शिर निहुर्याउने हो कि झुकाउने, के भन्छ? शिर झुकाउने, कम्मर निहुर्याउने है, त्यो भन्छ। ठिकै छ। शिरलाई अब झुकाउने भन्दा नि हुन्छ, निहुर्याउने, अब आफूले जसरी बुझिन्छ त्यसरी बुझ्नु होला है। हरिरुल कम्मरलाई खुपी भनेको झुकाउने अथवा निहुर्याउने, खास कम्मरलाई निहुर्याउने होला है, त्यसरी भन्दा नि हुन्छ। इन्सा हामीले अभिवादन गरिन्छ है, झुकाएर निहुर्याएर अभिवादन गरिन्छ। खोगेरुल, खोगे भनेको के हो? शिरलाई सुकीगना अब निहुर्याउने अथवा झुकाउने अनुसार अथवा हरिरुल कम्मरलाई खुबिदा भनेको निहुर्याउने झुकाउने, जसरी अर्थ लगाउँदा हुन्छ। एउटा निहुर्याउने, कम्मर निहुर्याउने, कम्मर निहुर्याउने हो कि कम्मर झुकाउने हो, के भन्छन्?
शिर झुकाएर कम्मर निहुर्याउनु।
शिर झुकाउने भन्छन् है। हाम्रोतिर जे भन्छन् त्यही अनुसारले बुझ्ने हो कि है। शिर झुकाउने, कम्मर निहुर्याउने होइन, त्यसरी बुझ्ने। खुबी नुन गसी, अब निहुर्याउने कुरा चाहिँ साङदे बाङ भनेको के हो? दोस्रो पक्ष, थेहान भनेको बारेमा, दोस्रो पक्षको बारेमा सोनग्याङुल नाथा नेनुन, सोनग्याङ भनेको सम्मान के हो नि त, हामीले नमस्ते गरेको अर्कोलाई सम्मान गरेको नि त होइन। नाथा नेनुन से छे सुज भनेको इसारा, इसारा हो नि त त्यो होइन, यो गर्ने इसारा हो। अब अर्कोतर्फ अब ठुलोलाई के गर्ने रहेछ? आन्ने आसियो भनेर कम्मर झुकेर झुकाएर होइन, अनि मन्टोलाई पनि निहुर्याएर त्यसरी अभिवादन गरिने भयो। हानफेङ अर्कोतर्फ छासिन फोदा आफूभन्दा नाइगा उमेर अरिगना थोरै अथवा, यो लेख्नु है, अरिन भनेको थोरै अथवा सानो मान्छेलाई भनिन्छ, अरुण भनेको ठुलो मान्छेलाई है। अब आफूभन्दा उमेर सानो भएको अथवा छिनान भनेको घनिष्ठ, भोग्नु पर्यो है मिनिङहरू, छिनान घनिष्ठ सारामेगेनुन मान्छेलाई आन्यङ मात्रै भन्ने रे। आफूभन्दा सानो मान्छेलाई के भन्ने? आन्यङ भन्ने। उमेर सानो भएको, पद सानो भएको मान्छेलाई आन्यङ भन्ने। ठुलो ठुलो मान्छेलाई के भन्ने? आन्यङ हाँसियो अथवा आन्यङ हाँसिमनिका इरागो भनेर है। माल हाम्य कुरा गरिन्छ भने हान सहनुल अथवा कुरा गर्दै भन्ने अर्थ लगाउँदा पनि हुन्छ है। यसलाई यस्तो गरिन्छ भने भन्दा पनि अर्थ लगाउँदा हुन्छ, मिल्छ। मेन्स उमेन्सको जस्तो एक काम गर्दै अर्को काम भन्ने अर्थ लगाउँदा नि हुन्छ। अनि मार हाम्य भनेको कुरा गरिन्छ र भनेर अर्थ लगाउँदा नि हुन्छ। तिनटै अर्थ जनाउँछ यसले। हान सहनुल एक हात, खाबेपके भनेको हल्का गरी, खाबेप्ता भनेको हल्का हुनु, खाबेपके हल्का गरी है। थुलगना उठाउने अथवा थुल्दा भनेको के हो? उठाउनु हो नि त। हन्दुरस हल्लाएर फानगाउँ भनेको जुन खुसी लाग्यो, भेटेर खुसी लाग्यो भन्ने कुरा चाहिँ नाथा नेम्निदा जनाउँछ है त। ठुलो मान्छेलाई झुक्नै पर्यो, सानो मान्छेलाई हाई गरिन्छ नि हामीले, आन्य गरे पनि भयो कि, बुझ्यो? लाइन गयो है, लाइन गयो झ्याउ गयो। ल अब हेर्नु, आन्यङ हाँसियो, आन्यङ हाँसियो, आन्यङ हाँसिमनिका, आन्यङ हाँसिमनिका है नमस्ते भन्दा आन्यङ हाँसियो अथवा आन्यङ हाँसिमनिका अथवा आन्यङ, तिन तरिकाले भनिँदो रहेछ नि। खास यस्तो आन्यङ हाँसिमनिका अझै अझै ठुलो मान्छेलाई भन्ने हो कि, आन्यङ हाँसियो अलि सानो, ठुलो मान्छेमा पनि हल्का सानो। अब यो आन्यङ हाँसियो नभनेर आन्यङ हाँसिमनिका यो दुइटै भने जे भने नि हुन्छ कि उनीहरूलाई है। तर आन्यङ ठुलो मान्छेलाई आन्यङ भन्न चाहिँ पाइँदैन फेरि। आन्यङ भन्ने सानोलाई भन्नु पर्यो, आन्यङ हाँसियो अथवा आन्यङ हाँसिमनिका ठुलो मान्छेलाई भन्नु पर्यो है। उन इन्सा हानुन, इन्सा हादा अभिवादन गर्नु, इन्सा हानुन भनेको अभिवादन गर्ने है, गर्नुलाई हानुन भनेको अभिवादन गर्ने। सिगाने समयमा सानग्वाङ अप्सी जस्तो भनेको चाहिँ त्यसलाई मतलब नगरी कि समय मतलब नगर्ने अरे है। अभिवादन गर्ने समयलाई मतलब नगरी आछिम छमसिम छन्यक बिहान दिउँसो साँझ अन्जे दुन्जी जहिले सुकै जहिले सुकै सायङ हाल्छु सुविधा प्रयोग गर्न सकिन्छ। जस्तो इङ्ग्लिसमा के हुन्छ, बिहानमा गुड मर्निङ अनि good afternoon, good evening, good night भनिन्छ नि हो। तर यसमा भन्नु पर्यो त परेन। आन्यङ आसियो, आन्यङ आसिमनिका अथवा आन्यङ मान्छे हेर्नु पर्यो, ठुलो मान्छे छ भने आन्यङ आसियो होइन, अथवा आन्यङ आसिमनिका भन्नु पर्यो। सानो मान्छे छ भने आन्यङ भन्दा भइहाल्छ होइन। त्यसको लागि समय, त्यसको लागि चाहिँ अभिवादन गर्ने बेला समयको मतलब परवाह गर्नु परेन, कुन समय हो त्यो हामीलाई मतलब चाहे हुने भएन होइन। त्यसको मतलब नराखी आचिम छमसिम र छन्यक जति बेला सुकै भन्न सकिन्छ है। अन्जे दुन्जी जहिले सुकै सायङ हाल्सु सुन्दा, सायङ हाल्दा भनेको के हो? लर उल्सुइत्ता नसक्नु अथवा लर उल्सु अप्ता भनेको नसक्नु है, प्रयोग गर्न सकिन्छ भनेको छ है त। खङजगिन भनेको हो सार्वजनिक, खङजगिन साङवाङे अवस्था, जुन सार्वजनिक अवस्थामा सार्वजनिक ठाउँमा गइन्छ नि हामी साङवाङे स। छुरो प्राय अथवा विशेष गरी अथवा प्राय, विशेष गरी भन्दा नि अझै प्राय ठिक हुन्छ, प्राय। आक्सुरुल हाम्य, आक्सु भनेको के हो? याक्सोक भनेको बाचा, याक्सोक भनेको बाचा हो, आक्सुक भनेको हात मिलाउने कि, हात मिलाउने, आक्सुरुल हाम्य हात मिलाउँदै इन्सा हाम्निदा अभिवादन। हेर्नु त मे उमेले तै दै अर्थ लाग्यो नि यहाँ, हात मिलाउँदै अभिवादन गरिन्छ। जुन हेर्नु त हामी सार्वजनिक अवस्थामा गइयो नि, अब त्यहाँ चाहिँ मान्छे धेरै भएको ठाउँ सार्वजनिक ठाउँमा पनि यो सार्वजनिक अवस्थामा चाहिँ प्राय जसो हात मिलाउँदै अभिवादन गरिन्छ अरे। अनि हात मिलाउँदा के गर्ने त? हेर्नु त, थामाङ यदि छासिन फोदा आफूभन्दा है, थामाङ भनेको यदि अथवा तर है, यदि अथवा तर, छासिन फोदा आफूभन्दा नाइगा उमेर, वल्सिन भनेको साँच्चै, मानगना धेरै अथवा है, छिउइगा भनेको पद, नफुन उच्च भएको सारामेगे मान्छेलाई इन्सा हाल्ते अभिवादन गर्ने बेला, इन्सा हादा भनेको अभिवादन गर्नु, ल र उल्ते भनेको के हो? ने बेला, हैन र? ग्रामर कसरी जोडिन्छ भन्ने कुरा हामीले केयर गर्नु पर्यो कि। इन्सा हाल्ते अभिवादन गर्ने बेला ओइनसन, ओइन भनेको देब्रे, अरुण भनेको दाहिने, अरुण चोक, ओइनसोन, ओइन चोक पढ्यो नि हैन? ओइनसन भनेको देब्रे हात, ओइनसनहरू देब्रे हातले, अरुण फाल भनेको दाहिने पाखुरा, अब यता यो साइड भनेको के अरुण फाल इना, अरुण सन अथवा दाहिने हात है, फाच्छीको छोएर आक्सुरुल हेन्चेक हानुन गर्ने खसी कुरा यही इम्दा, यही भनेको शिष्ट हुन्छ अरे, शिष्ट अथवा संस्कार भएको कि, शिष्ट अथवा संस्कारी हुन्छ। ल अब हेरौँ त, खङजगिन जुन सार्वजनिक साङवाङे नुन अवस्थामा छुरो विशेष गरी आक्सुरुल हाम्य भनेको हेन्चेक गर्दै इन्सा हाम्निँदा अभिवादन गरिन्छ। थामाङ यदि तर छासिन हुँदा आफूभन्दा नाइगा उमेर वल्सिन साँच्चै मानखना धेरै अथवा छिउइगा भनेको पद नफुन उच्च भएको साराम एगे नुन मान्छेलाई आफूभन्दा उमेर धेरै अथवा पद पनि उच्च भएको मान्छेलाई इन्सा हाल्ते अभिवादन गर्ने बेला ओइनसन उरो देब्रे ओइन देब्रे हातले अरुण फाल इना दाहिने पाखुरा अथवा अरुण सन भनेको दाहिने हातलाई फाच्चीको छोएर यस्तो गर्ने अरे कि है। हामीले गरिन्छ नि यहाँ पनि, आफूभन्दा ठुलो मान्छेसँग ह्यान्डसेक गरियो भने दुईटा हात यसरी टक्राइन्छ हो नि, हाम्रो पनि छ नि त्यो चलन होइन। हो यसरी चाहिँ दाहिने हातले देब्रे हातले दाहिने फाल भनेको पाखुरा भनेको छ नि त, पाखुरा अथवा हात भनेको छ कि, यसो गर्दा भइहाल्यो कि हातमा छोइ भयो अथवा पाखुरा यतापट्टि छोइ पनि भयो कि। यहाँ यसले के भनेको छ, अरुण फाल इना भनेको छ नि त, दाहिने पाखुरा है, अथवा अरुण सन भनेको दाहिने हातलाई फाच्चीको भनेको छोएर, यसरी टच गरेर छोएर आक्सुरुल हेन्चेक हानुन गर्ने खसी कुरा यही इम्निदा शिष्टाचार हुन्छ अथवा संस्कारी हुन्छ भनेर भनेको छ है। बुझ्यो? हाम्रो जे संस्कार छ त्यही लगभग मिल्ने मिल्ने खालको है। हामीले नमस्ते गरिन्छ होइन, उनीहरूले चाहिँ आन्ने हाँसियो यसरी भन्छन्। ठिक छ, मिनिङहरू अब लेख्नु त लेख्नु भएको छ नि होइन? मैले लेख्दै गर्दा मिनिङहरू लेख्दै गर्ने, आफूले पनि पेन्सिलले लेख्ने। यो लाइन किन काटे हो यो कुलमान घिसिङ गएर हो। ल अब अर्को जाउँ है त, छागी सोगेरुल हाल सुइत्ता। यहाँ वागिन हेयो गर्नु हेर्नु त, वागिन हेयो भनेको चेक जाँच गर्नुहोस्। अब यो पढिसकेपछि तपाईँले के के गर्न सक्नुहुन्छ त? छागी सोगेरुल आफ्नो परिचय हाल सुइत्ता गर्न सकिन्छ है। यो सुरुमा यो बुझौँ, पछि पछिको च्याप्टरमा भन्नु पर्दैन। आफ्नो परिचय हालसु इत्ता भनेको छ नि, यो इसयो भन्ने छ नि, यही नै हो कि। इसयो भनेको अलिकति के हो, अलिकति सम्मान दिने भाषा जस्तो है। इत्ता भनेको चाहिँ अब ठाडो भाषा है, यो एउटा ठाडो भाषा जस्तो होइन, यो चाहिँ सायद ठाडो भाषा भएन, एउटा नर्मल भाषा हो है। इत्ता भनिन्छ, इत्ता भनेको ठाडो भाषा हो कि, कोरियामा पनि ठाडो भाषा अब त्यसरी बोल्ने। अनु नारा साराम इन्जी, अनु भनेको कुन, नारा देश, साराम इन्जी मान्छे हो भन्ने कुरा इन्जी भनेको छ भन्ने कुरा। मुतको सोधेर, मुत्ता भनेको के हो? सोध्नु। मुतको सोधेर थेथा बाधा उत्तर दिनु, थेथा फाल्सु इत्ता हो। लर उल्सु इस्सायो भन्ने पढ्यौँ नि त हामीले। यो इस्सायो भनेको चाहिँ इस्सायोलाई इत्ता बनाएको कि यो एउटा ठाडो भाषा बोलेको है। कुन देशको मान्छे हो भन्ने कुरा सोधेर उत्तर दिन सकिन्छ है। सोध्न पनि सकिन्छ, उत्तर दिन पनि सकिन्छ। छिगप भनेको के हो? पेसा है, आफ्नो पेसाको। मोस इन्जी, मोत भनेको के हो? के। मोस इन्जी के हो भन्ने कुरा मुतको सोधेर थेथा फाल्सु इत्ता उत्तर दिन सकिन्छ है। पेसाको बारेमा, पेसा के हो भन्ने कुरा सोधेर उत्तर दिन सकिन्छ यो पढिसकेपछि है। यो गर्न सकियो हामीले। भोलि चाहिँ यो त माथिको छ नि, यो तपाईँहरूले पढ्नुपर्छ। मैले यो पढाएर अनि बल्ल अर्को लाने हो। घर घर कति पटक हुन्छ मजाले मिनिङहरू घोक्ने, त्यसलाई पढ्ने, त्यसपछि यहाँ आएर नि पढ्ने, अनि बल्ल अर्को च्याप्टर जाने है। ल इक्की, यसमा के छ? इक्की भनेको पढाइ है, पढाइको 5वटा र थुप्की सुनाइको कति 5वटा गरेर चाहिँ अभ्यास है। ठाउँ दिएको थानवा, थाना भनेको के हो? शब्द है, शब्द अथवा दिएको शब्द अथवा ए थानवा। ख्वानगे इन्नुन भनेको सम्बन्धित है, ख्वानगे भनेको सम्बन्ध हो कि यो पछि अब यही नै दोहोरिन्छ हैन, त्यो भएर अहिले सुरुमा ठाउँ दिएको थानवा शब्द वा भने, वा भनेको वा शब्द वा, ख्वानगे इन्नुन भनेको सम्बन्धित। ख्वानगे इस्नुन पढ्ने होइन, ख्वानगे इन्नुन भन्नु त सबैले, ख्वानगे इन्नुन, ख्वानगे इन्नुन, ख्वानगे इन्नुन सम्बन्धित भएको है, भएको खसुल कुरा मोस इन्निका के हो? गत भनेको के हो? कुरा हो नि त। मोस इन्निका के हो है, दिएको शब्दसँग सम्बन्धित भएको कुरा के हो अरे। अब नारा भनेको के हो? देश। अब यो देश केसँग सम्बन्धित छ? चावडा दिन्छ, यो चावडामा केसँग सम्बन्धित छ त भन्ने कुरा हामीले जान्नु पर्यो। अथवा चाहिँ यहाँ माथि चावडा कुनै शब्द दिएर तल चाहिँ अरू शब्द दिन्छ, त्यो केसँग सम्बन्धित छ त्यसरी सोध्न सक्छ। माथि एउटा शब्द दिन पनि सक्छ, माथि फेरि चावडा शब्द दिन पनि सक्छ है। नारा भनेको देश नेपालसँग सम्बन्धित छ। नाम्जा भनेको केटा, देश केटासँग सम्बन्धित हुन्छ हो। सरुन्से 30 वर्ष, नारा 30 वर्षसँग सम्बन्धित हुन्छ। होइसावन, होइसा भनेको कम्पनी, वन भनेको कर्मचारी, होइसावन भनेको कम्पनी कर्मचारी। लेख्नु थाहा छैन भने कम्पनीको कर्मचारीसँग सम्बन्धित हुन्छ। केसँग सम्बन्धित हुन्छ त? हो, देशसँग सम्बन्धित हुन्छ नि त हैन। नेपालसँग सम्बन्धित, हाङ्गुकसँग सम्बन्धित हुनुभयो, अरू जुन देश भयो नि त्यससँग सम्बन्धित हुनुभयो कि है। फिनखाङ भनेको के हो? खाली ठाउँ। ए भनेको मा, थुरा खाल, थुरा भनेको के हो? भित्र, खाल भनेको जाने, लेखाउने होइन। थुरा खाल भनेको भित्र जाने हो कि, थुरा खासी हो भनेको भित्र जानुहोस् हो कि। अब यहाँ चाहिँ के हो भने यो कोरियाको त्यो शब्द नै त्यस्तो हो कि यो भित्र जाने भनेर भन्छन् कि उनीहरूले, भन्दा नै त्यसरी भन्छन् है। थुरा खाल भित्र जाने अरे, खाली ठाउँ भित्र जाने। हामीले खाली ठाउँमा मिल्ने भन्छन् भनिन्छ नि त होइन। कोरियाले के भन्छन्? खाली ठाउँमा भित्र जाने भन्छन् कि। खाजाङ भनेको सबैभन्दा, आलमाजुन गत मिल्ने कुरा खरु सिप्सियो। खरुदा भनेको के हो? छान्नु। खरु सिप्सियो छान्नुहोस्, त्यसरी आयो है। ल, छिगप भनेको के हो? पेसा हो नि। अब यसको पेसा केसँग सम्बन्धित छ त? येजा भनेको कसले हो केटा भन्ने? केटी हैन। सुमुल थास साल 25 वर्ष। अनि नङ्बु किसान। थेगुसी, थेगु सहर है यो। थेगु भन्ने कोरियाको एकदम संस्कृतिले भरिपूर्ण ठुलो सहर हो, पछि हामीले पढ्छौँ हैन। त्यो थेगु सी भनेको सहरलाई सी भन्छ कि है, थेगु सहर हो यो, थेगु सहर हो कि यो नाम हो कि त्यो है। छिग पेसा केसँग सम्बन्धित छ? हो, नङ्बुसँग सम्बन्धित हुनु पर्यो नि त है। किसान, किसान हिजो लेखेन, पढेको भए थाहा हुन्छ कि हुँदैन आज? खुकचक हो राष्ट्रियता। अब माझी, तपाईँलाई मैले भनेको थिएँ नि, नङ्बु र अबुमा झुक्किन्छ है, क्या ख्याल गर्नु होला भनेको है। अबु, अब भनेको के हो थाहा छ? माछा पालन। अब भनेको माछा पालन क्षेत्र हो है, अथवा याङ सिकचाङ पनि भन्छ है, माछा पालन क्षेत्र है। अबु भनेको हो यो अबको अबु हो कि यो अब। अबु भनेको के रहेछ? माझी, अबु माझी, माछा पालन होइन कि माछा मार्ने व्यक्ति है अबु। नाम्जा केटा, फेथुनाम भियतनाम, फुसान्सी हो बुसान, कोरियाको चाहिँ बुसान सहर हो है। बुसान भन्ने पनि एकदम ठुलो सहर हो, सौल पछिको सबैभन्दा ठुलो सहर भनेको बुसान हो है, बुसान्सी। ल, खुकचक भनेको राष्ट्रियता केसँग सम्बन्धित भयो? हो, राष्ट्रियता के हो त? हो, भियतनामसँग सम्बन्धित भएन त, भयो नि त त्यसरी है। अब यहाँ हेरौँ, ठाउँ दिएको ख्युल भनेको हरफ, ठाउँ दिएको लेख्यो, ख्युल भनेको के रहेछ? हरफ। इक्को, इक्ता भनेको के हो? पढ्नु, इक्को पढेर है, इक्को पढ्ने है, इक्को पढेर। नेउङ्गा, नेउङ्गा भनेको विवरणसँग अथवा चाहिँ दिएकोसँग। खाथुन भनेको मिल्ने कुरा, खरुसिप्सी हो है, दिएको चाहिँ विवरणसँग मिल्ने कुरा छुट्याउ भनेको छ है त। यो के हो भने ऐगुक इन थुङनकचुङ भनेको विदेशी परिचय पत्र लेख्नु, ऐगुक इन विदेशी नागरिक, थुङनोक भनेको दर्ता, चुङ भनेको पत्र। सबैको मिनिङलाई लेख्नु त। ऐगुक भनेको विदेश, इन भनेको नागरिक, थुङनोक भनेको दर्ता, चुङ भनेको पत्र। ल अब हेर्नु त, विदेशी नागरिक दर्ता पत्र रहेछ है। यसरी हरेक मिनिङहरू जोडेर बनाएको हुन्छ कि। अब हामीले यसलाई सर घोक्न भन्दा यो कहाँबाट आयो भन्ने जानियो भने धेरै सहज हुन्छ है। ऐगुक भनेको विदेश, इन भनेको नागरिक, थुङनोक भनेको दर्ता, चुङ भनेको के हो त? पत्र अथवा कार्ड है। ऐगुक इन विदेशी मान्छे, विदेशी नागरिक, विदेशी नागरिक। थुङनोक बनो, थुङनोक भनेको दर्ता, बनो नभनेको नम्बर, दर्ता नम्बर, दर्ता नम्बर यो रहेछ है। सङमेङ नाम, उसको नाम सङमेङ है। हुइयन भन्ने नाम रहेछ। खुक्का भनेको राष्ट्र, राष्ट्र त्यो कुन देश, कुन राष्ट्रको मान्छे हो त, कहाँको रहेछ? भियतनामको। छेरु भनेको बसाइको, छागेक भनेको स्थिति अथवा प्रकार, बसाइको प्रकार कुन अवस्थाको बसाइ छ त त्यसको है, कुन भिसामा आएको छ, के भिसामा आएको छ, एउटा बसाइको स्थिति। स्थिति कसरी हुन्छ?
ल जे हुन्छ लेख्नु है, बुझ्नु ठिक छ, मिलाएर लेख्नु न है। स्थिति फिजन मुन छुयप E9। Fission मुन छुयप भनेको चाहिँ अध्यक्ष कामदार हो कि। हामी कोरियामा जाने भनेको अध्यक्ष कामदार हो, हामी दक्ष कामदार होइन। फिजन मुन छुयप भनेको अध्यक्ष कामदार, अध्यक्ष कामदार अथवा E9 visa हो कि। भिजाको नाम के हो? E9 visa हो है। अलग अलग हुन्छ कि, D2 हुन्छ विद्यार्थीको लागि, D2 हुन्छ, D4 हुन्छ होइन। अब भिजिटमा गएको छुट्टै हुन्छ, त्यो नाम हुन्छ कि आफ्नो आफ्नो है। कोरिया गएर तपाईँले चाहिँ उहीँ बस्छु भनेर चाहिँ अब जस्तै तपाईँको कोरिया गइसकेपछि म यही कम्पनी अब 10 वर्ष हाम्रो बस्न पाउने, E9मा बस्न पाउने हद 10 वर्ष हो होइन। पहिले 5 वर्ष, त्यसपछि नेपाल आएर फेरि जाँदा फेरि 5 वर्ष थियो, अहिले लगातार कति वर्ष हो? 10 वर्ष होइन। 10 वर्ष कोरिया गइसकेपछि 10 वर्ष, नाम निकालेर मात्रै होइन कोरिया जानु पर्यो होइन। त्यो 10 वर्ष, 10 वर्ष तपाईँ खुरुखुरु E9मा बस्न पाउनुहुन्छ होइन। त्यसपछि होइन अब 10 वर्षभन्दा पनि म अझै धेरै बस्न चाहन्छु भनेर उ गर्नु पर्यो भने तपाईँले केही इक्जाम दिनुपर्छ, साहुसँग त्यो तलबहरू यताउति हेरिएको हुन्छ। यदि साहुले चाह्यो भने चाहिँ तपाईँले E74 visa बनाउनु पाउनुहुन्छ कि, E74 visa बनाउनु पाउनुहुन्छ। यो E74 भन्ने भिजा तपाईँको E9 थियो नि पहिल्यै, अब त्यसपछि त्यो भिजा चेन्ज गर्नुभयो, तपाईँको E7 visa अथवा E7, E74 यस्तै हुन्छ कि, यहाँ पनि क्याटेगोरी हुन्छ, यिनीहरूमा थोरै फरक हुन्छ होइन। E7 भन्ने हुन्छ एउटा, E74 भन्ने हुन्छ। यो भिजा भनेको चाहिँ तपाईँको कम्पनीले तपाईँलाई राख्न चाह्यो भने जहिलेसम्म पनि राख्न सक्यो। तपाईँ बस्न चाहनु पर्यो, कोरिया त्यो साहुले पनि तपाईँलाई राख्न चाह्यो भने E74 भन्ने भिजा परिवर्तन गरिसकेपछि तपाईँ चाहे अनुसार कोरिया बस्न पाउनुभयो। तपाईँले चाहिँ त्यति बेला डिपेन्डेन्टमा परिवारलाई लिएर जान नि पाउनुभयो, तर कम्पनीले स्वीकृति दिनुपर्छ है। त्यति बेला कम्पनीले पनि स्वीकृति दियो भने तपाईँले परिवार पनि लिएर जान पाउनुभयो, त्यसपछि आफू चाहे अनुसार बस्न पाइयो होइन, त्यो छ। अनि अर्को भिसा छ F2R भन्ने भिजा है। यस्तै भिजाका प्रकार धेरै प्रकारका छन् कि। यो F2R भन्ने भिजा कस्तो भने कुनै दुर्गम क्षेत्रमा, कोरियामा पनि अब हाम्रो पहाडतिरबाट जति तराई सहरमा बसोबास छ, आउनेको भिड छ नि, धेरै मान्छेहरू अब गाउँ खाली भइसकेको छ। कोरियामा पनि त्यस्तै छ कि, कोरियनहरू पनि प्राय अहिलेका युवा जति सबै सहरतिरै लाग्ने कि, गाउँमा त बुढाबुढीहरू बस्ने, त्यसपछि सहरतिरै लाग्ने। अब सहरमा लागिसकेपछि अब गाउँ त खाली हुने स्थिति भयो। कोरियन सरकारले के गर्यो, हो त्यो ठाउँमा चाहिँ तिनीहरूलाई F2R visa दिने र सधैँभरिको लागि बस्न दिने भनेर चाहिँ त्यसरी दिएको हुन्छ। F2R भिजालाई हामीले पहिले E9 visa हाम्रो डाइरेक्ट लड्न पाइन्थ्यो, पहिले हामी डाइरेक्ट इक्जाम दिन पाइन्थ्यो, इक्जाम दिएर त्यसमा क्राइटेरियाहरू हुन्छ, तलबहरू यताउति सबै हेरिन्छ होइन, आफ्नो पढाइ हेरिन्छ, उमेर हेरिन्छ, सबै हुन्छ कि त्यसमा, त्यो हेरेर डाइरेक्ट गर्न पाइन्थ्यो। अहिले चाहिँ यो E9 परिवर्तन गरेर बल्ल यो E9ले F2Rमा दिन पाउँछ कि है, त्यसरी दिन पाइन्छ। यो भिजा भनेको कस्तो हो भने तपाईँले चाहे अनुसारले आफ्नो परिवार लिएर जान सक्नुहुन्छ, चाहे अनुसारले परिवार अब छोरा छोरी यताउति लिएर जान सक्नुहुन्छ, उहीँ पढाउन सक्नुहुन्छ होइन, उहीँ काम गर्न सक्नुहुन्छ। यसमा चाहिँ कस्तो हुन्छ भने अब जस्तै अब यो दुर्गम क्षेत्र, एउटा कुनै दुर्गम क्षेत्र छ, त्यो दुर्गम क्षेत्रमा चाहिँ तपाईँ 5 वर्ष त्यो ठाउँमा बसेकै हुनुपर्छ कि, फेरि त्यो तोक दिएको हुन्छ कि। जस्तै हामी रुकुम रोल्पातिर गइयो अरे, ल रुकुमको लागि चाहिँ हामीले भिजा लियो होइन, त्यसपछि यो सहर इलाकामा हुन्न कि, त्यो तोक दिएको ठाउँहरू छ, जुन गाउँ इलाका त्यो तोक दिएको हुन्छ, त्यो तोक दिएको ठाउँमा चाहिँ तपाईँले 5 वर्ष काम गर्नै पर्छ कि त्यही ठाउँमा है। उनीहरूले त अब पछि परिवर्तन गर्न पनि सक्छ, अहिलेको लागि चाहिँ 5 वर्ष त्यो ठाउँमा तपाईँले काम गर्नै पर्छ, त्यसपछि कोरियाको जुनसुकै स्थानमा गएर नि काम गर्न पाउने त्यस्तो नीति छ है। भनेपछि त अब विदेशी त 5 वर्ष त्यहाँ त बस्ने नै भयो नि त, गाउँमा गाउँ खाली भएन नि त होइन, त्यहाँको विकास निर्माणका कामहरू उसैले गर्ने भयो, हो त्यसरी दिएको भिजा हो कि। यस्ता भिजाहरू धेरै प्रकारका भिजा हुन्छन्, त्यही भिजा मध्येको अब हामी E9 भिजामा थियौँ। E9 visa भनेको हामीले जुन जाने, हामी अध्यक्ष कामदारको रूपमा जाने भिजा हो है त। फाल्गुप भनेको जारी, यो पनि लेख्नु त। इल्चा भनेको मिति, जारी मिति, जारी मिति भनेको 2024 5 महिनाको 1 गतेबाट जारी भयो है, जारी भयो। हामी कोरियामा बस्न पाउने कति वर्ष थाहा छ? कति हो?
4 वर्ष 10 महिना। सुरुमा हामीले भिजा पाउने भनेको 3 वर्ष हो है, 4 वर्ष 10 महिना होइन, 3 वर्ष हो हाम्रो भिजा भनेको है। यहाँबाट जाने बित्तिकै जाँदाखेरि साहुले 1 वर्षदेखि 3 वर्षसम्मको भिजा लाएर लान्छ। कोहीलाई 1 वर्षको लान्छ, कोहीलाई 2, कोहीलाई 3, प्रायलाई 3 वर्षको भिजा लाग्छ होइन। त्यसपछि 3 वर्ष हो तपाईँले कोरिया कार्यकाल 3 वर्ष, 3 वर्षमा चाहिँ तपाईँलाई पनि कम्पनी मन पर्यो, साहुलाई पनि कम्पनी मन पर्यो भने 1 वर्ष 10 महिना थप्ने हो है। 1 वर्ष 10 महिना थपेर 4 वर्ष 10 महिना त्यसरी हो है। अब 3 वर्ष पुगिसकेपछि होइन मैले थप्दिनँ, म त आफ्नै देश जान्छु भनेर तपाईँ आउन पनि पाउनुहुन्छ होइन। त्यसै साहुले चाहिँ होइन मैले थप्दिनँ उसको लागि भन्न पनि पाउँछ, तर प्रायः साहुले त्यस्तो गर्दैन, थपिदिन्छ नै प्रायः चाहिँ। अहिले त्यसरी रिटर्न आएको चाहिँ 3 वर्षमा रिटर्न आएको, आफ्नो खुसीले आउने त आए, साहुले नै त्यही गरेर अनि नदिएको चाहिँ एकदम कमै छ, त्यस्तो चाहिँ छैन है, कमै मात्रामा हुन्छ। तर गरिरहेको कामदार त राख्छ नि त, साहुले राखिहाल्छ है। त्यो है यो त्यो जारी भएको मिति अब 2024 5 महिनाको 10 गतेबाट अब उसको लागि 3 वर्षको भिजा हुन्छ कि, 3 वर्षको भिजा थपेको। त्यसपछि 3 वर्षपछि फेरि एग्रिमेन्ट, हामीले जसरी नेपालबाट एग्रिमेन्ट गरिन्छ नि, अब त्यो आफ्नो तलब हेरिन्छ, अब सबै सुविधाहरू सबै हेरेर चाहिँ फेरि सम्झौता गरेर 1 वर्ष 10 महिना गरेर 4 वर्ष 10 महिना पहिलो कार्यकाल, त्यसपछि अब दोस्रो कार्यकाल है त कार्यकाल। अनि सौलको चाहिँ छुरिपखुक जुन अध्यागमन विभाग हुन्छ नि, यो सौलको रहेछ। ऐगुक इन विदेशी नागरिकको चाहिँ छङजाङ भनेको छ है, विदेशी नागरिकको लागि यो सौलको लागि रहेछ कि, यो सौल क्षेत्रको चाहिँ छुरिपखुक ख्वाल्ली सामुसो भन्छ अध्यागमन। छुरिपखुक भनेको छ नि, ए म लेखेँ है, छुरिपखुक ख्वाल्ली सामुसो है, यो भनेको चाहिँ एउटा अध्यागमन विभाग हो कि है, इमिग्रेसन भन्छ नि, हो त्यो इमिग्रेसन हो। इमिग्रेसन भनेको कस्तो हुन्छ नि, हामीलाई इमिग्रेसन पत्ता लगाउन हामी एयरपोर्टै जानुपर्छ, काठमाडौँ जानु पर्यो होइन। तर कोरियामा चाहिँ के हुन्छ भने ठाउँ ठाउँमा हुन्छ कि, जस्तै यहाँ भयो भने अब त्यहाँ त विदेशी धेरै छन् नि त, अब जस्तै यो कि यो क्षेत्रमा होला कि बुटोल जति क्षेत्रमा होला, अब पोखराको लागि अर्को पोखरामै हुन्छ होइन, अब अझै टाढा जानुभयो भने त्यता टाढाको लागि हुन्छ, त्यसै छुट्टै छुट्टै हुन्छ कि अध्यागमन विभागहरू पनि। यो चाहिँ सौलको अध्यागमन विभाग रहेछ है त है। यो बुझियो, हाम्रो कार्ड बन्ने यस्तै हो, कोरिया गइसकेपछि कार्ड बन्ने यस्तै हो है त। ल अब यहाँ हेरौँ, 1 नम्बर, यो चारवटा अप्सनमा एउटा अप्सन मिल्ने छ, तिनवटा अप्सन नमिल्ने छ। कुन अप्सन मिल्छ हामीले पत्ता लगाउनु पर्यो। फेथुनाम सारम इम्निदा भियतनामको मान्छे हो अरे, यो भियतनामको मान्छे हो। ए खुक्का राष्ट्रियता के छ त? भियतनाम छ नि। ल अब यो एन्सर आइसकेको र अरू नहेरौँ भन्ने होइन है, अरू हेरेर क्लियर भइसकेपछि बल्ल त्यसलाई टिक लाएर जाने। सेङ्गिल भनेको के हो? जन्मदिन। ओवल 5 महिनाको सिभिल 10 गते इम्निदा हो अरे। जन्मदिन 5 महिनाको 10 गते, 5 महिनाको 10 गते जन्मदिन अरे हो। यो जारी मिति हो, त्यसको कार्ड जारी भएको मिति हो, यो जन्म मिति होइन। यहाँ हामीले लेखेको छ नि त जारी मिति हो, जारी मिति हो, त्यसैले यो मिल्छ? मिल्दैन है। छिरोले 7औं महिना ऐगुक इन थुङनोक चुङ्गुल फादा सुम्निदा 7औं महिनामा चाहिँ विदेशी परिचय पत्र पाएको हो अरे। कहिले पाएको उसले? जुन जारी मिति भयो नि हो, 5 महिना 10 गते जुन जारी मितिबाट पाएको हो, 7 महिनामा चाहिँ विदेशी परिचय पत्र उसले पाएको होइन है। ऐगुक इन थुङनोक चुङ विदेशी परिचय पत्र, फात्ता भनेको पाउनु, फादा सुम्निदा पायो भनेको छ होइन है त। सौल छुरिपखुक, सौलको चाहिँ अध्यागमन विभाग ऐगुक इन है, ऐगुक इन छङ एस इर हाम्निदा है। यो सौलको अध्यागमन विभागको चाहिँ यो विदेशी एउटा सेन्टरमा चाहिँ उसले इर हाम्निदा काम गर्छ अरे। यसले काम गर्ने होइन, यो कार्ड दिएको जुन अध्यागमन विभाग हो नि त्यो हो, यो हो कार्ड जहाँबाट उसले पायो त्यो ठाउँ हो यो है। कार्ड पाएको एउटा अध्यागमन विभाग त्यो हो, त्यसैले यो पनि मिल्यो त? मिलेन। एन्सर के भयो? हो फेथुनाम सारम इन्दा भियतनामको मान्छे हो भनेर यसरी एन्सर लाउनु पर्यो है। ठिक छ, सजिलो छ नि।
अब यहाँ मैले सर भने यसको ब्रिफिङ माथि भनिसकेको छ, माथिकै हो यो। हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरू छासिन फोदा आफूभन्दा नाइगा मानखना उमेर धेरै अथवा छिउगा नपुन पद उच्च भएको सारामेगे मान्छेलाई इन्सा हाल्ते अभिवादन गर्ने बेला हरिरुल खुबिदा कम्मरलाई के गर्ने? निहुराउने, झुकाउने अथवा इन्सा हाम्निदा अभिवादन गरिन्छ है। कम्मरलाई चाहिँ झुकाएर अभिवादन गरिन्छ। छासिन फोदा आफूभन्दा अरिगना, अरिदा भनेको के रहेछ? सानो हो नि त। अरुण भनेको के हो? ठुलो मान्छे। अरिन भनेको सानो मान्छे है। अरिगना सानो अथवा छिनान। यहाँ अरिन भनेर लेखाएँ मैले, यहाँ अरि मात्रै आयो। अरिन भनेको के हो? सानो मान्छे भनेर लेखाएँ नि त। अरुण भनेको के हो? ठुलो मान्छेलाई है। ठुलो मान्छेलाई के भनिँदो रहेछ? अरुण भनिँदो रहेछ। यो अरिन नआए पनि यो अरि मात्रै आयो भने नि सानो है। अरिगना सानो अथवा छिनान सारामेगे घनिष्ठ मान्छेलाई सोनुल हात हन्दुरस हल्लाएर इन्सा हामीदा अभिवादन, आफूभन्दा सानो मान्छेलाई हात हल्लाएर अभिवादन गरिन्छ। खङजगिन जुन सार्वजनिक साङवाङेनुन अवस्थामा चाहिँ छुरो विशेष गरी आक्सुरुल हाम्य हेन्चेक गर्दै हात मिलाउँदै इन्सा हामीदा अभिवादन गरिन्छ। इत्ते यति बेला है, इत्ते भनेको यति बेला यो अवस्थामा। छासिन फोदा आफूभन्दा नाइगा उमेर वल्सिन साँच्चै मानगना धेरै अथवा छिउगा नफुन, छिउी भनेको पद, नफुन भनेको के हो? उच्च। साराम इरामेन मान्छे भयो भने, उच्चमा पद भएको मान्छे भयो भने वेन सनुल वेनसन देब्रे हात, अरुण फारुल दाहिने केमा पाखुरामा फाच्छीगो छोएर आक्सु हे आम्दा है हेन्चेक गर्नुपर्छ भनेको छ है त। यो त माथि अझै ब्रिफिङ गरिसकियो छ राम्ररी होइन, त्यही सम्बन्धीको एकमा हेरौँ। छिनान छिङ्गु एगेनुन घनिष्ठ साथी एगेनुनलाई हरिरुल कम्मर खुब्य निहुराएर झुकाएर इन्सा हे हाम्निदा अभिवादन गर्नुपर्छ। घनिष्ठ मान्छेलाई कम्मर निहुर्याउने हो कि आफूभन्दा उमेर बढी भएको मान्छेलाई हो? हो, यसरी हो कि हामीले यहाँ हेर्ने। यहाँ माथि के भन्छ? घनिष्ठ छिनान साराम एगेनुन सनुल हन्दुरस इन्सा हाम्निदा भनेको छ नि। घनिष्ठ मान्छेलाई उमेर थोरै भएको अथवा घनिष्ठ मान्छेलाई त हात हल्लाएर अभिवादन गरे हुन्छ नि त। यसले के भन्यो? घनिष्ठ मान्छेलाई कम्मरै झुकाएर अभिवादन गर्नुपर्छ, निहुर्याएर अभिवादन गरिन्छ हो र? मिलेन नि त, ठुलो मान्छेलाई हो नि त, होइन र? खङजगिन सार्वजनिक साङवाङेस अवस्थामा इन्सा हाल्ते अभिवादन गर्ने बेला, खङजगिन भनेको सार्वजनिक, साङवाङ भनेको अवस्था, माथि लेखिसकेको छ है मिनिङ। इन्सा हाल्ते अभिवादन गर्ने बेला छुरो भनेको प्राय सनुल हात हुन्दुम निदा भनेको हल्लाइन्छ अरे। खङजगिन सार्वजनिक अवस्थामा इन्सा हाल्ते अभिवादन गर्ने बेला छुरो विशेष गरी सनुल हात चाहिँ हुन्दुम निदा हल्लाइन्छ है। के गरिन्छ भन्नु त?
देब्रे हातले दाहिने
हो, देब्रे हातले दाहिने पाखुरालाई छोएर त्यसपछि गर्ने हो नि त सार्वजनिक अवस्थामा, होइन र? हात हल्लाएर त आफूभन्दा सानो मान्छेलाई हात हल्लाउने हो, त्यसरी बुझ्ने है। हो, हेन्चेक गर्नु पर्यो नि त, हेन्चेक गरेर सोनु हात हल्लाउनु त होइन नि त, यसरी छोएर गर्ने हो नि त सार्वजनिक अवस्थामा। छासिन फोदा आफूभन्दा नाइगा उमेर मानुन धेरै भएको साराम गुवा मान्छे अथवा मान्छेसँग है, गुवा गुवा भनेको र पनि हुन्छ अथवा अथवा नि हुन्छ नि त। साराम गुवा नुन आक्सुरुल हाजी आन्सुमनिदा अरे। आफूभन्दा उमेर धेरै भएको मान्छेसँग आक्सु गरिँदैन अरे, हेन्चेक गरिँदैन अरे। जी आन्सुमनिदा भनेको नगर्नु हो नि त, नेगेटिभ है, आक्सु गरिँदैन भनेको छ। गरिन्छ गरिँदैन? गरिन्छ। छिउगा नफुन पद उच्च भएको सारामगुवा मान्छेसँग इन्सा हाल्ते अभिवादन गर्ने बेला अरुण सनुरो देवले हातले अरुण दाहिने हातले अरुण फाल, ए सरी है, ऐनसन भनेको रहेछ है, ऐनसनुरो देब्रे हातले अरुण फाल दाहिने पाखुरालाई फाच्छिन्निदा भनेको टच गरिन्छ हो नि, टच गरेर यसरी ह्यान्डसेक गरिन्छ भनेको। वेलसिन है, बुझ्यो? बुझेको छ? थुप्की सुनाऊ है त, यहीँबाट सुनाउ न होइन।
अब यहाँ अगाडि के आउँछ? यो के हो? ठाउँ दिएको थुतको सुनेर फिनखाङे खाली ठाउँमा आलमाजुन भनेको के हो? मिल्ने गसुल कुरा खरुसिप्सियो भनेको छान्नुहोस् है, मिल्ने कुरा छान्नुहोस्। त्यो जुन अगाडि मैले किताबमा अस्ति पढ्नु भनेको थिएँ नि, त्यही सबै दोहोरिएको छ। अब यो ट्र्याक कति छ यसको? 32 छ नि। अब यहाँ 32 लगाउनु।
1번.
11।
다음을 듣고 빈칸에 알맞은 것을 고르십시오.
यो खाली ठाउँ छ नि, यो खाली ठाउँमा मिल्ने कुरा हो कि। पछाडि अब गुक भन्छ हैन, अब के भन्छ? थेगुक भन्छ कि मिगुक भन्छ कि सुगुक भन्छ कि सोगुक छोगुक भन्छ, के भन्छ सुनौ।
태국.
कतिमा भन्यो? थेगुक भन्यो नि त। 1 नम्बर एन्सर लगाउनु। दिएको थुत ठाउँ दिएको थुतको सुनेर मुरुमे यो हरफमा चाहिँ आलमाजुन थेता मिल्ने कुरा खरुसिप्सियो छुट्याउ है त। पहिला सुनौ।
2번부터 3번까지. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 2번.
회사원입니까?
भैसावन इम्निका के भनौँ? कम्पनीको कर्मचारी हो। तपाईँले यहाँ हेर्न पनि सक्नुहुन्छ है, तल दिएको छ होइसावन इम्निका कम्पनीको कर्मचारी हो भन्दा उसले के भन्ला?
1. 네, 회사원입니다.
कम्पनीको कर्मचारी हो भन्दा हजुर कम्पनीको कर्मचारी हो भन्ला कि
2. 네, 회사원이 있습니다.
कम्पनीको कर्मचारी हो भन्दा होइसावनी कम्पनीको कर्मचारी इसुमनिदा भनेको के हो? छ अरे। कम्पनीको कर्मचारी हो तपाईँ हो भन्दा कम्पनीको कर्मचारी छ भन्नु होला र नहोला? आनियो होइन होइसावनी मान्छे ए सुनौ न,
3. 아니요, 회사원이 많습니다.
होइन कम्पनीको कर्मचारी धेरै छन्,
4. 아니요, 회사원이 좋습니다.
कम्पनीको कर्मचारी राम्रो छन्। अब के भन्ला? कम्पनीको कर्मचारी हो भन्ला भन्दा के भन्ला? ने होइसावनी भन्दा हजुर कम्पनीको कर्मचारी हो भन्नु पर्यो नि त, अरू मिल्छ त? मिल्दैन नि। यसरी 3
3번.
3।
어느 나라 사람입니까?
अनुनारा साराम इम्निका, अनुनारा कुन देशको, साराम इम्निका मान्छे हो, कुन देशको मान्छे हो भन्दा अब यहाँ के भन्ला सुनौ है त, के भन्नु पर्ला?
1. 남자입니다.
केटा हो अरे,
2. 기술자입니다.
खिसुल्चा टेक्निसियन हो अरे,
3. 30살입니다.
30 वर्ष भए अरे,
4. 네팔 사람입니다.
कुन देशको मान्छे हो भन्दा के भन्ला? नेपाल सारामिम्दा, नेपालको मान्छे हो। थु सारामुन दुईजना मान्छे मुअसे थे के को बारेमा, मुहत भनेको के हो? के, मुअसे के थे भनेको बारेमा है। मार आगो इसुम्निदा कुराकानी गरे, इसुम्निका कुराकानी गरेका छन्। दुईजनाले के को बारेमा कुराकानी गरेका छन्? दुईजनाले कुराकानी गर्छन्, त्यो कुराकानी सुनेर के को बारेमा कुराकानी गरेका छन् हामीले छुट्याउने हो। इरुम भनेको नामको बारेमा गर्छन् कि नाई उमेरको बारेमा गर्छन् कि खुक्चक राष्ट्रियताको बारेमा गर्छन् कि सनबेल भनेको के हो? लिङ्ग, स्त्रीलिङ्ग पुलिङ्ग भनिन्छ नि, हो त्यसको बारेमा कुरा गर्छन्। अब सुनौ है त, स्क्रिप्टै देखाउँछु है मैले
4번부터 5번까지. 두 사람은 무엇에 대해 말하고 있습니까?
के को बारेमा कुरा गर्छन्।
4번.
안녕하세요.
आन्याङ आसियो नमस्ते,
저는 네팔 사람입니다.
आन्याङ आसियो नमस्ते, म नेपाली मान्छे हो। छनु नेपाल सारामिन्दा, म नेपाली मान्छे हो।
안녕하세요.
आन्याङ आसियो,
저는 몽골 사람입니다.
आन्याङ आसियो, म को कहाँको? मङ्गोलको मान्छे। एउटाले नेपालको मान्छे भनौँ, एउटाले मङ्गोलको मान्छे भन्यो। यिनीहरूले के को बारेमा कुरा गरे त? राष्ट्रियताको बारेमा कुरा गरेन नि त, देशको बारेमा हो। त्यसैले एन्सर कति भयो? खुक्जक है। अब 5 हेरौँ। खोयाङ भनेको के हो? गाउँ। छिगप पेसा, इरुम नाम, खुक्चक राष्ट्रियता। के को बारेमा बोल्छन् है त फेरि यिनीहरू।
5번. 어부입니까?
अबु इम्निका माझी हो, माछा मार्ने फिसर हो, माझी हो भनेर सोधेको छ उसले। अनि नाम्जाले सोधो, अब यजाले के भन्छन् केटीले?
아니요.
होइन,
저는 농부입니다.
छनु नङ्गु इम्निदा, म को हो त? कृषक हो है। नोङजाङ भनेको थाहा छ? नोङजाङ भनेको कृषि फर्म होइन त? कृषि हो। यो नोङको, यो नोङ हो कि है। ल, अब यिनीहरूले के को बारेमा कुरा गरे? खोयाङ गाउँको बारेमा हो, छिगप कामको बारेमा हो, इरुम नामको बारेमा हो, खुक्जक राष्ट्रियताको के को बारेमा? काम हो। म मासी माझी होइन, म को हो त? किसान हो भनिसकेपछि के को बारेमा? अब छिगपको बारेमा है त। ठिक छ, बुझेको छ? ल, भोलि राम्ररी पढेर आउनु होला, च्याप्टर 2 लाई हल्का सर हेरेर आउनु होला है। त्यसपछि मैले यो सोधेर मात्रै अगाडि बढाउँछु है। ल, आज यति गरौँ, राम्ररी अध्ययन गरेर आउनु होला है त।